सभापतिज्यू, प्रमुख अतिथि, सम्माननीय प्रधानमन्त्री।
संस्कृति र संस्कार हो, विधि प्रक्रिया र पद्धति हो। हिजो हामीले हुकुमको भरमा मुलुक चलाउन खोज्नेहरूलाई हिजो त्यसको नभइकन यो लडाईँ अब लोकतन्त्रलाई राख्ने या एकदलीय अधिनायक कम्युनिस्टवादलाई ल्याउने, त्यसैले पनि अब लोकतान्त्रिक शक्तिहरू एक ठाउँ आएर म आग्रह गर्न चाहन्छु। अब यो अभियानलाई सशक्त ढङ्गले नेपाली कङ्ग्रेसको पक्षमा चाहिँ लाग्नको लागि पनि म हार्दिकताका साथ आह्वान गर्न चाहन्छु। यसका साथसाथै म त हामीले यो पाल्पा जिल्लालाई एउटा नमुना जिल्ला बनाउने उद्घोषका साथ नेपाली कङ्ग्रेस पाल्पा अगाडि बढिरहेको।
वा सुँगे ढुङ्गा फेक बतासे, बतासे फेक लेखी रानी बगिया, अचल रानी बगिया। पाल्पाली जनता, पश्चिम पाल्पाका जनता, समग्र पाल्पाली जनता लाग्ने छैन भन्ने विश्वासका साथ मेरा भनाइ।
हामीले एउटा लोकतान्त्रिक संविधान बनाएका छौँ। धेरै लामो लडाइँपछि 7 सालको क्रान्तिदेखि नै नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत संविधान बनाउने जो 7 सालको घोषणा थियो, त्यो लामो लडाइँपछि मुस्किलले हामीले संविधान सभा मार्फत नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत संविधान बनाएका छौँ। यो संविधान कार्यान्वयनको दिशामा नेपाल अगाडि बढिरहेको छ, तर यो संविधानको कार्यान्वयन गर्नुपर्ने बेलामा फेरि यो संविधानलाई हटाएर संशोधन गरेर भए पनि फेरि एकदलीय सर्वसत्तावादी शासन लागू गर्न खोजेका छन् एमाले पार्टी र माओवादी पार्टी मिलेर। उनीहरूले घोषणा गरिसकेका छन् यो संविधान भएन भनेर। लामो जनताका अधिकार प्राप्त भएका छन्, जनतालाई देशको मालिक मान्ने व्यवस्था कायम भएको छ। यसको लागि 7 सालमा राणा शासन हटाएर नेपाली काङ्ग्रेसले लोकतन्त्र स्थापना गरेको हो, जहाँ लेख्न पाउने, बोल्न पाउने अधिकार, जनताले चुनाव मार्फत सरकार बनाउने बदल्ने अधिकार पाएका हुन्। तर फेरि आज महेन्द्रले त्यो जबरजस्ती सत्ता हातमा खोसेर फेरि प्रजातन्त्र हत्या गरेपछि फेरि लामो लडाइँपछि 46-47 सालमा फेरि हामीले नेपाली काङ्ग्रेसकै नेतृत्वमा 47 सालको संविधान समेत बनायौँ। तर राजा ज्ञानेन्द्रले फेरि त्यो संविधानलाई च्यातेर र शासन आफ्नो हातमा लिएपछि नेपाली काङ्ग्रेसकै नेतृत्वमा 65-63को आन्दोलन भएर गरेर फेरि नेपालमा संविधान सभाको चुनाव मार्फत गणतन्त्र समेत स्थापना गरेको छ, लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ। जङ्गलमा बसेका माओवादीलाई शान्ति वार्तामा ल्याएर नेपालमा दलित वार्ताबाट मुक्त नेपाल बनाएको छ। तर आदरणीय दाजुभाइ, जुन उपलब्धि आएको छ, जो जनतालाई मालिक बनाउने।
अहिले हुँदैछ। लोकतन्त्रलाई राख्ने कि मार्ने, यो प्रकारको यही एक प्रकारको चाहिँ जनसङ्ग्रह अहिले हुँदैछ। तपाईँ हाम्रा
निवर्तमान सांसद हरिप्रसाद नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लोकतन्त्र कायम गरेका छौँ, संवैधानिक यो प्रजातन्त्र स्थापित गरेका छौँ संविधान सभाको माध्यमबाट। र आज हामीले यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रमा रूपान्तरित गरेका छौँ। नेपाल अब सम्पूर्ण रूपले नेपाली जनताको हातमा नेपालको सत्ता आएको छ। विधिवत रूपमा नेपाली जनता मालिक बनेका छन्। गाउँदेखि केन्द्रसम्म सम्पूर्ण रूपले सत्ता जनताको हातमा छ र अब नेपालमा लोकतन्त्र साकार हुने बेला आएको छ। हामीले धेरै लामो सङ्घर्ष र धेरै लामो छलफल र विवादपछि अहिले सहमति गरेर यो संविधानको प्रत्येक धारालाई हामीले आज अन्तिम टुङ्गोमा पुर्याएर यो संविधान जारी गरेका छौँ। तर यो संविधान जारी हुन नपा।
उनीहरूले भने जस्तै छलछामले दुई तिहाईले संविधान संशोधन गरेर यो मुलुकमा
त्यसको नभइकन यो लडाईँ अब लोकतन्त्रलाई राख्ने या एकदलीय अधिनायक कम्युनिस्टवादलाई ल्याउने, त्यसैले पनि अब लोकतान्त्रिक शक्तिहरू एक ठाउँ आएर म आग्रह गर्न चाहन्छु, अब यो अभियानलाई सशक्त ढङ्गले नेपाली कङ्ग्रेसको पक्षमा चाहिँ लाग्नको लागि पनि म हार्दिकताका साथ आह्वान गर्न चाहन्छु। यसका साथसाथै म।